सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन। जय मसीह।
जीवनको ज्योतिमा हामी कसरी हिड्न सक्छौं? पहिलो यूहन्ना 1:1-10। म स्कुलमा पढ्दा व्यक्तित्व कला प्रतियोगितामा एउटा प्रश्न सधैँ सोधिन्थ्यो, एसियाको ज्योति बुद्ध हुन् भने संसारको ज्योति कसलाई भनिन्छ? उत्तर थियो येशू ख्रीष्ट। आज संसारले पनि मानेको ज्योतिको विषयमा यहाँ प्रेरित यूहन्नाले गवाही दिँदै भन्नुहुन्छ, यस्तो ज्योति जसमा कुनै अँध्यारो छैन, त्यो ज्योतिमा विश्वास गर्नेहरूलाई पनि उहाँले संसारको ज्योति बनाउनु भएको छ भनिकन मत्ती 5:14 भन्दछ। येशू ख्रीष्ट ज्योति हुनुहुन्छ र हामी पनि उहाँको ज्योतिमा रहेर अन्धकारमा चल्दैनौँ भने एकअर्कासँग हाम्रो सङ्गति सम्भव हुन्छ। यद्यपि हामी ज्योतिका सन्तान भएर पनि कतिपल्ट आफैलाई धोका दिन्छौँ र पापसँग अर्थात् अन्धकारसँग सम्झौता गर्दछौँ र त्यसै अनुसार चल्दछौँ। यो एउटा मानवीय स्वभावमा सरेर आएको वंशानुगत गुण नै हो। यसका लागि हाम्रो आफ्नै कोसिसबाट नभई ज्योतिका परमेश्वरसँग आफ्ना पापहरू स्वीकार गरी पश्चाताप गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र हाम्रा सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ। के हामी ज्योतिका सन्तान भएर हिँडेका छौँ? के अन्धकारसँग सम्झौता गरी पापमय जीवन अँगालेर बसेका छौँ? यदि त्यसो हो भने हाम्रो निम्ति पश्चातापको बाटो दिएको छ, जसद्वारा हामी फेरि ज्योतिका सन्तान भई ज्योतिमा हिँड्न सक्छौँ। परमेश्वरले तपाईहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।